Hey everyone, welcome to Stories of Dang. This is This Week Nepal, जहाँ हामी ल्याउँछौँ बितेका हप्ताका समय सान्दर्भिक खबर सरल र स्पष्ट रूपमा। Without delay, let's move on to the point. आजको पहिलो टपिक छ, सर्वोच्च अदालतले विद्यार्थी सङ्गठन हटाउने निर्णय कार्यान्वयन नगर्न नेपाल सरकारलाई अन्तरिम आदेश दिएको छ। अर्घाखाँचीको सुपा देउरालीबाट फर्किँदै गरेको बस दुर्घटना हुँदा 4 जनाको ज्यान गएको थियो भने बसमा 30 जना सवारीहरू थिए। अर्को पनि दुःखद खबर छ, काठमाडौँबाट धनगढी जाँदै गरेको बस बर्दिया नेसनल पार्कमा दुर्घटना हुँदा 18 जना घाइते भएका थिए। दार्चुलाको ब्यास गाउँपालिका 2 डुम्लिङमा पहिलो पटक गाडी पुगेको छ भने स्थानीयले गाडी पूजा समेत गरेका थिए। रोचक खबर, तर अहिले पनि हाम्रो देशमा यस्ता ठाउँहरू छन् जहाँ गाडी समेत पहिलो पटक पुग्दैछ। चितवनको भरतपुरमा बिहेको भोज खाएपछि फुड पोइजनिङ भएर 93 जना बिरामी भएका थिए। स्कुल, कलेज र हस्पिटल जस्तो ठाउँको 100 मिटर क्षेत्रभित्र रक्सी खान र बेच्न गण्डकी प्रदेश सरकारले निषेध गरेको छ। यो अत्यन्तै राम्रो खबर। नेपालले ठुलो रेल परियोजना अगाडि बढाउन चाहेको छ, तर पैसा र लगानी कसरी गर्ने भन्ने कुरामा अध्ययन गर्नुपर्ने देखिन्छ। केरुङ काठमाडौँ रेल चीनतर्फबाट आउने र रक्सौल काठमाडौँ रेल भारततर्फबाट आउने। नेपाल सरकारले आगामी वर्षको नीति, कार्यक्रम तथा बजेट तर्जुमा गर्ने प्रक्रियामा आम नागरिकको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न सुझाव सङ्कलन पोर्टल सञ्चालनमा ल्याउने भएको छ। एनइबीले 2082 सालको एसईई रिजल्ट प्रकाशित गरेको थियो भने यही आउँदो असार 1 गतेदेखि रिइक्जाम सञ्चालन गर्नेछ। साथै नेपालभरका 94,222 विद्यार्थीले एसईईमा 2.80 देखि 3.20 जिपिए ल्याएका छन् भने 48,392 विद्यार्थीले 3.60 देखि 4 जिपिए ल्याएका छन् र त्यसै गरी 1,46,507 जनाले एनजी ल्याएका छन्। गत साल 61.81% रहेको एसईईको रिजल्ट अहिले 4%ले बढेर 65.98% रहेको छ। यो नेपालको शिक्षा क्षेत्रमा 4.17% मात्रै बढे पनि यसलाई सकारात्मक रूपमा हेर्न सकिन्छ। नेपाल सरकारले निजामती कर्मचारीहरूलाई कुनै पनि राजनीतिक दल, त्यसका भातृ सङ्गठनको सदस्यता नलिन, साथै राजनीतिक गतिविधि कार्य नगर्न सुझाव दिएको छ। सो गरेको पाइएमा नेपाल सरकारको कानुन अनुसार कारबाही हुने जानकारी समेत गराएको छ। सरकारले चैत्र 13 गतेदेखि अहिलेसम्म 368वटा सरकारी कार्यालयमा अनुगमन गरेको छ। अनुगमन गर्दा तोकेको समयमा कार्यालय नआउने, तोकिएको पोसाक नलगाउने, साथै अनुशासनविहीन गतिविधि गर्ने 3576 जना सरकारी कर्मचारीलाई कारबाही गरेको छ। नेपाल सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङको सम्बन्धित विषयमा छानबिन गर्न समिति गठन गरेको छ भने सो समितिलाई 15 दिनभित्रमा सत्य तथ्य छानबिन गरी समितिलाई बुझाउन निर्देशन दिएको छ। साथै सुदन गुरुङ भन्छन्, यदि म गलत छु भने मलाई 100% कारबाही हुन्छ। यो पहिलाको जस्तो सरकार छैन, गलतलाई च्यापेर राख्दैन, गलत गलत नै हो, चाहे म हो या तपाईँ हो। काठमाडौँ महानगरपालिकाको पहलमा सुकुम्बासी परिवारको होल्डिङ सेन्टरमा बस्ने 57 जना नानी बाबुहरू स्कुल जान थालेका छन्। सर्वोच्च अदालतले एनआइएमबी ब्याङ्कका सिइओ ज्योति पाण्डेलाई हाजिरी जमानीमा छोड्न आदेश दिएको छ। यसअघि स्मार्ट टेलिकमको कनेक्सनलाई लिएर ज्योति पाण्डेलाई सिआइबीले एरेस्ट गरेको थियो। नयाँ सरकार गठन भएदेखि ठुला बडा व्यक्तिहरू सबै पक्रिँदै आएका छन्, सिआइबीले एरेस्ट गर्दै आएको छ। यद्यपि सर्वोच्च अदालतले 15 दिन 20 दिन हिरासतमा राखेर हाजिरी जवानीमा छोड्न आदेश दिइरहेको छ। तपाईँहरू यो विषयमा के भन्नु? एनइबीले 12 कक्षाको रिजल्ट आगामी 2 महिनाभित्र प्रकाशन गर्ने भनेर जानकारी गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी असार 7, 8 र 9 गते चितवनमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाले कक्षा 11 र 12 को स्कलरसिप इक्जामको अनलाइन फर्म जेठ 1 गते खोलेको छ भने यसको इक्जाम जेठ 17 गते हुनेछ। नीति तथा कार्यक्रममा सांसदहरूले उठाएको प्रश्नको उत्तर अर्थमन्त्री स्वर्णिम वाग्लेले दिने तयारी गरेका थिए भने यसअघि संसद सचिवालयले भने प्रधानमन्त्रीको सम्भावित कार्यक्रम राखिएको थियो। चैत्र महिनामा मात्रै नेपालमा 2.9 खर्ब रेमिट्यान्स भित्रिएको छ। नेपाली बजारमा सुनको भाउ फेरि बढेर 3 लाख प्लस पर तोला पुगेको छ। ओहो, अनम्यारिडहरूले त गाह्रो छ। राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। करेन्ट ब्याच 04A 100 ग्राम चाउचाउ र ज्याकन्याक क्र्याकर्स बिस्कुट ब्याच 06 100 ग्रामले सरकारले तोकेको मापदण्ड गुणस्तर पुरा नगरेको भन्दै बजारबाट सबै चाउचाउ र बिस्कुट बिक्री वितरण गर्न नगर्न र साथै फिर्ता गर्न खाद्य प्रविधि तथा गुणस्तर विभागले निर्देशन दिएको छ। नेपाल सरकारले वास्तविक सुकुम्बासीहरूलाई लाल पूर्जा प्राप्त नहुँदासम्म घरभाडा स्वरूप मासिक 15,000 दिने निर्णय गरेको छ। अर्को रोचक तथ्य छ, लोक सेवा आयोगले लिने उपसचिव पदको लिखित परीक्षामा एकजनाले चिट चोरेको पाइएपछि उनको सबै परीक्षा रद्द गरिएको छ भने आगामी एक वर्षसम्म उनीहरूले कुनै लोकसेवा परीक्षा दिन नपाउने गरी कारवाही गरेको छ। नेपाल सरकारले नाकामा कडाइ गरेपछि सिमाना नजिकैका भारतीय व्यापारीहरूले भारतमै नेपाल सरकार विरुद्ध नाराबाजी तथा विरोध प्रदर्शन गरेका छन्। साथै यस विषयमा भारतीय प्रशासनलाई पत्र समेत बुझाएका छन्। हाल नेपाल सरकारको नेपालमा त विरोध भइरहेको छ, यद्यपि हुँदा हुँदा भारतमै समेत नेपाल सरकारको विरोध हुन थालेछ। अत्यन्तै दुःखद खबर छ, नेपालमा अहिले सवारी दुर्घटनामा परेर प्रत्येक दिन 8 जनाको मृत्यु हुने गरेको छ भने विदेशबाट प्रत्येक दिन 5 जनाको डेड बडी आउने गरेको छ। यसका साथै गत 10 महिनामा वैदेशिक रोजगारीको सिलसिलामा विदेश गएका 1250 जनाको शव नेपाल फर्किएको छ। हामी नेपालीहरूको विदेशमा गएर दुःख गर्ने दिन चाँडै अन्त्य होस्, साथसाथै अरूको देशमा गएर दुःख गर्दै गर्दा अझै पनि बाकसमै हामी फर्किरहनु पर्ने कहिलेसम्म, यो प्रश्न नेपाल सरकारलाई। यसै गरी यो हप्ताको this week Nepal episode समाप्त भएको छ। हाम्रा कन्टेन्टहरू के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। साथै यो भिडियोलाई लाइक र हाम्रो च्यानल स्टोरिज अफ दाङलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।